हेलो हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आज पनि मैले नयाँ ब्लग नयाँ भिडियोको सुरुवात गरिसकेको छु। अनि त्यस पछाडि आज चाहिँ मैले छोरालाई स्कुल पठाइवरी आएर म रेडी भएर म चाहिँ माइत जान लागेको क्या, नजिकैको माइत, मेरो नजिकैको माइत जान लागेको। माइत पनि धेरै छ नि त, अनि अलिक टाढा पनि छ नजिकै पनि छ, त्यही भएर नजिकैको माइत जान लागेको होइन। अनि आज चाहिँ वहाँनिर काम छ माइतमा, त्यही भएर बोलाउनु भएको छ आमाले फोन गरेर, अनि जान लागेको। म चाहिँ माइत आइपुगेँ होइन। अनि त्यस पछाडि हाई भाउजू, यहाँनिर चाहिँ तोरी सोरी राख्नु भएछ हाम्रोमा चाहिँ। आज सराद छ कि आमा, रोटी त आज त अनि बिग्रेछ त, छोरीको हात खोजेको हो भन्नु अरे। कत्रो ठुल्ठुलो दाना फलेछ तोरी पनि, कत्रो ठुल्ठुलो कोसा हो है। भिडियोमा त यत्रो देखिन्छ भने यो रियलमा कत्रो होला। यहाँ हेर्नु न, दामी छ तोरी फलेको छ, यस्तै राम्रो फुल फुलेछ यहाँ पनि। वाउ, आज चाहिँ हाम्रोमा यहाँ सराद थियो, हजुरबुवाको कि हजुरआमाको थाहा भएन, अनि त्यही भएर। साथीहरू हामीले चाहिँ खानासाना खाएर होइन, अब खानासाना पनि खाइयो, अब कामहरू गर्ने। यहाँनिर चाहिँ धन्दा यति धेरै छ, अब भाँडा माझ्ने। अनि त्यस पछाडि हामी चाहिँ, म चाहिँ अलिकति पिठो बाँकी रहेछ, रोटी पकाउँछु। अब आज मैले पकाएको रोटी कस्तो हुन्छ हेर्नुहोस्।
जति सोध्नु सोध्नु लास्टमा यो पितृको सम्पत्ति।
हाम्रो भाउजू चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ नि त, बेबी हुनेवाला छ नि त। अनि दादा भाउजू बसेको देखाइराखेको, लजाएर भाउजू चाहिँ नाक खुम्च्याउँदै हुन्थ्यो। अब म चाहिँ यो रोटी पकाउँछु, कमिला लाग्न थालेछ क्या हो पिठोमा। आज मेरो ढङ्ग हेर्नु है, मेरो रोटी पकाउने ढङ्ग कस्तो छ, कस्तो पाराले हुँदो रहेछु म। साथीहरू पकाएको आज है, पिठो धेर फुल्लियो कि के, यसमा के मिलेन कि के धेर भयो कि है, पुरा आज त यस्तो रोटी बिग्रेर टेन्सन भइसक्यो। यहाँनिर बनाएँ, बनाउन चाहिँ, तर देखाउन लायकको त छैन रोटी, तर पनि देखाइरहेको छु। यस्तो बिग्रिरहेको छ, के नपुगेको नपुगेको। अब म हाल्छु है त रोटी। कस्तो हाल्न चाहिँ मजाले नै हालिरहेको छु, तर खै सानो भयो, हालो ठुलो भएर माथि आउँछ क्या। आज के मिलेन मिलेन के यस्तो भइरहेछ। अझै यति धेरै पकाउनु छ। चुल्हामा बसेर पकाएको आनन्दले होइन, यतापट्टि खोले पकाउने चुल्हा, यतापट्टि रोटी पकाउने चुल्हा। आज अब बिहानदेखि चुल्हामा खानासाना बनाइराख्नु भएको छ आमा भाउजूहरूले। अनि चुल्हा लिपोत गर्न पनि भ्याएको छैन, भ्याउनु भएको छैन, पाएको छैन भनौँ न। अझै के के पकाउनै छ। ल यस्तै छ है साथीहरू, झापाली रोटी चाहिँ यस्तो हुन्छ है भन्नु अरे। झापातिरको रोटी, सेलरोटी। फर्स्ट टाइम मैले हातले पकाएको रोटी हो। म अबदेखि डाडुले पकाउँथेँ, आज यो पिठो नै अलिकति भएन र मैले हातले पकाएको। ठिक ठिकै हुँदैछ अब। रोटी यस्तो हात चेन्ज गरेको रोटी पनि चेन्ज भयो अहिले चाहिँ। ल पकाउनु पकाउनु।
अहिले चाहिँ हात चेन्ज गरेको, रोटी पनि अलिक राम्रो हुँदै गयो, पिठो पनि थपेको अलिक राम्रो भयो। अहिले चाहिँ मैले चाहिँ कस्तो पकाएँ भने नि, खै कता राख्नुभयो आमाले नै रोटी, थाहा छैन कहाँ राख्नुभयो। हाम्रो रोटीको फाइनल लुक चाहिँ यस्तो भयो। लास्ट लास्ट हुँदै गएपछि चाहिँ राम्रो राम्रो हुँदै गयो। ए रोटी। अनि अब चाहिँ म पनि घर जान्छु। अब यहाँ आएपछि अलिअलि धनियाँ नलाने त कुरै हुँदैन होइन। अब यहाँनिर अलिकति धनियाँ टिप्छु अनि घर जान्छु। छोरा पनि आउने बेला भयो। साथीहरू, खानाहरू रेडी भइसक्यो पाकेर। यहाँनिर खाना अनि त्यस पछाडि अचारहरू बनाएर अब खानासाना खाने। अब आजको भिडियोहरू के कस्तो भयो हजुरहरूले सल्लाह सुझाव दिन नबिर्सनु होला। आगामी दिनमा अझै अगाडि बढ्न सक्ने बढ्ने प्रेरणा दिनुहोला। कमेन्ट्स गरेर भनिदिनु होला के कस्तो हुँदैछ। आजको लागि यति नै, बाई बाई।